चाहन्छु जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीजीलाई। चित्रबहादुर केसीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धन्यवाद, thank you thank you.
Chitrabahadur KCG, आजको नेपालको राजनीतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ बताउनुहोस् त।
भत्किया घरको बिग्रिया चाला, जसले जसले सक्ला त्यसले त्यसले खाला। बिग्रिया चाला यो देश।
कसरी हेर्नु भएको छ
चस्मा लगाएर हेरेको छु भनिसकेन,
नेताजी?
भन्नुहोस्।
तपाईँ पनि त्यही व्यवस्थाभित्र हुनुहुन्छ, त्यही संसदीय व्यवस्थामा हुने नेताजीले कि त्यो व्यवस्थाबाट अलिअलि खानुभयो त?
तपाईँ चुप लाग्नुहोस् है, बढ्दा नहुनुहोस्। चित्रबहादुर केसी भने चाहिँ सत्तामा गए पनि नखाने मान्छे हो, थाहा छ नि। यति कुरा याद राख्नु, खल्तीको सुर्ती समेत बाँडेर खाने चित्रबहादुरलाई यस्तो आरोप नलाग्नुहोस्। हेर्नु,
आरोप लागेको होइन, तपाईँले के चाहिँ गर्नुभयो त संसदमा बसेर? देश बर्बाद भयो, हिजो सङ्घीयता खारेज गर्छु गर्छु भनेर सङ्घीयता खारेज भयो त?
सूर्य जति सत्य छ नि, चित्रबहादुरको बोली पनि त्यति सत्य छ। हामी अवश्य खारेज गरेरै छोड्छौँ चाहिँ।
त्यसो हो भने चित्रबहादुर केसीजी, सूर्य भनेर एमाले पार्टीलाई भन्न खोज्नु भयो तपाईँले?
गुलाई चलायो गन्ध, केपीलाई चलायो मा दुर्गन्ध भने जस्तो फटाए मैले कुरा नगर्नुहोस् त। काम पाइन बुहारी के जाति भन्थ्यो, त्यो कुरा नगर्नुहोस्। हेर्नुहोस्,
र त्यसो भए भन्नुहोस् त, यो कमल बजारको चिसोमा उपस्थित हुनुभएका जनसमुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब छैन सङ्घीयता खारेज गर्नुपर्छ भनेर भन्छु चाहिँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो चित्रबहादुर केसीजी। अब म बोलाउन चाहन्छु माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
मने लाल
पुष्पकमल दाहाल प्रचण्डजी, तपाईँ कहिले काङ्ग्रेसको पोलमा, कहिले एमालेको पोलमा, अहिले फेरि एमालेको पोलबाट फुत्त काङ्ग्रेसको पोलमा आउनु भएको छ, किन आउनुभयो बताउनुहोस् त?
इन्टरनेसनल गोल हान्न,
गोल हान्नुभयो त पुष्पकमल दाहालज्यू?
इन्टरनेसनल गोल त हानियो तर आत्मघाती भयो। आत्मघाती हुँदाखेरि पनि कसै साथीले थपडी बजाए, कसै मने अङ्गालो मारे, कसैले मने विश्वास मत दिए, कसैले मने मुद्दा लाए।
पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसो भए आजको दिनमा तपाईँको दुईटै हातमा लड्डु छ होइन त?
निश्चित रूपमा दुई हातमा लड्डु होइन, एक हातमा काउसो अर्को हातमा लुतो चाहिँ हो।
पुष्पकमल दाहाल प्रचण्डजी, एउटा हातमा काउसो अर्को हातमा लुतो बोकेर तपाईँ देश कसरी चलाउनुहुन्छ?
जसो जसो अमेरिकन उसै उसै भने स्वाहा।
तपाईँलाई अब नेपाली काङ्ग्रेसले 5 वर्ष सत्ता चलाउन दिन्छ त?
निश्चित रूपमा चलाउन दिए चलाउँछन्, नत्र भने ढलाउँछन्।
प्रचण्डजी, कमल बजारका जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
मने मबाट सिक्नुपर्ने कुरा भन्नुहोस् न बरु।
तपाईँबाट के सिक्ने ल कमल बजारका जनताले, अछामी जनताले भन्नुहोस् ल, के सिक्ने?
मबाट सिक्नुपर्ने जाल झेल षड्यन्त्र अवसरबाट सिक्नु होला मने।
धन्यवाद। उहाँ पुष्पकमल दाहाल प्रचण्ड। अब यहाँको बिचमा निमन्त्रणा गर्छु केपी शर्मा ओलीलाई। ओलीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you very much.
ओलीजी, 89 सिटे काङ्ग्रेस, 79 सिटे एमालेलाई, 32 सिटे माओवादीले फन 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 घुमायो, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई काउकुती लागिरहेछ। एमालेका साथीहरू हुन्न, ताली हान्नुहोस् न। छैन क्या हो, एक दुई एउटा त बज्यो, सबै काङ्ग्रेसले खान्छ क्या हो हामीलाई। उता लास्टमा को हो, एमाले हो कि काङ्ग्रेसहरू हुन् के हो? छुट्टै दल बनाएर बसेको छ साथीहरू, नजिक आए हुन्थ्यो कि क्या हो?
ओलीजी, तपाईँलाई मैले भन्दै थिएँ, तपाईँलाई कस्तो लागिरहेको छ?
भन्नुहोस्। मलाई ताजुब लागिरहेको छ, मलाई अचम्म लागिरहेको छ, मलाई आश्चर्य लागिरहेको छ।
तपाईँलाई ताजुब लाग्छ, अचम्म लाग्छ, आश्चर्य लाग्छ। उता गठबन्धन बनिसक्यो, गठबन्धन भनेर नेताहरूले राष्ट्रपति, उप प्रधानमन्त्री, उप प्रधानमन्त्री दुनियाँ बनाइसके। तपाईँ के भन्न चाहनुहुन्छ गठबन्धनको बारेमा?
यो गठबन्धन भनेको काम नलाग्ने अलक्षिणा पातकी जरा नभएको मुला उहिले भन्थेँ म, अहिले पनि भनिरहेको छु। यी 8जना भाइहरू जाँड खान भेला परेका मान्छे हुन्, देश दुर्गति भयो। यता जानुहोस्।
तपाईँ जाडखाना भेला भयो भन्नुहुन्छ, तपाईँसँग अस्ति प्रचण्डजी झ्याप्पै अँगालो मार्नु भएको थियो, अहिले प्रचण्डजी जानुभयो, के भन्न चाहनुहुन्छ प्रचण्डजीलाई?
प्रचण्डजीको विषयमा मैले भन्नु केही छैन, तर एउटा गीत पो याद आउँछ। गीत पो के भयो? धोकेबाज हौ तिमी धोकेबाज। धोका खाएका मान्छेहरूले मात्र भन्छन् कि यस्तो।
तपाईँ प्रचण्डलाई धोकेबाज भन्नुहुन्छ?
ए सुन्नुहोस्, धोकेबाज हौ तिमी धोकेबाज, जाडो समयमा सूर्य चाहिने, गर्मी सुरु हुन लाग्यो, काङ्ग्रेसको रुखमुनि जानुपर्ने कि बाध्यता? ताली हान्नुहोस् न काङ्ग्रेस विप्लवका साथीले ताली बजाएर हुँदैन, एमाले नै चाहिन्छ।
ओलीजी, तपाईँ एमाले खोजिरहनु भएको छ।
भन्नुहोस्।
अस्ति माधव नेपालजीको एउटा कार्यक्रममा गएको, ओली भनेको त बाँदर प्रवृत्ति भएको नेता हो, ओली त बाँदर जस्तै लाग्छ भनेर भन्दै हुन्थ्यो नि त।
तपाईँ पनि यस्तो कुरा कहाँ पत्ता लगाउनुहुन्छ? खैर केही छैन। कागबाट भए गु खाँदैन। माधव नेपालजी पनि त्यस्तो काग हो। राजाको पाउमा दाम चढाउने ओलीलाई सिकाउन मिल्दैन। बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्द लाग्ने, केपीभन्दा माधव जान्ने हुन्छ? हुँदैन।
नहुनु पर्ने हो। तर रवि लामिछानेहरू आउनुभयो, रविजीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा रवि भनेको सूर्य हो, सूर्य भनेको एमाले नै हो। मलाई सूर्य अर्थ लाग्ने सबै मनपर्छन्, खाने चुरोट सूर्य पनि मनपर्छ, तर म पिउँदिनँ।
बजारमा हल्ला छ पिउनुहुन्छ भनेर।
चुप लाग्नुहोस्, व्रत नबोल्नुहोस्।
ओलीजी,
के ओली भन्नुहोस्?
यदि तपाईँको हातमा देश आयो भने 5 वर्षमा बन्छ त?
एक बन्छ, दुई बन्छ, तीन बन्छ, बहु वचन बन्छ बन्छ।
विद्या कसम भन्छ।
गइसकेका विद्या के कसम खानुहुन्छ? न्युज अलिकति सुन्नुहुन्न क्या हो? पत्रकार भन्नुहुन्छ, यो पत्रकार होइन, यो पत्रकार चाहिँ हो जस्तो लागेको छ।
म कार्यक्रम छोडेर गएँ, कसलाई भने?
होइन
कसलाई?
भन्न त म तपाईँलाई भन्नु या अहिले मैले माफ सुन्नुहोस्,
ए ठिक छ। पत्रकार, काजु खाने पत्रकार चिन्नु भएको छैन, बजारमा हल्ला छ। नेताजी, यहाँ उपस्थित जनसमुदायलाई तपाईँ अन्तिममा के भन्नुहुन्छ?
मैले अन्तिममा भन्नु केही छैन। देश अगाडि
भीम रावलको जिल्ला हो ओलीजी, भीम रावलको जिल्ला हो यो।
त्यही भएर त के नभन्ने भने भीमरावका साथीहरू आएर टाउको बजार्छन् भन्ने डरले के नभन्ने भने
भीम रावलजीलाई केही सन्देश छ कि तपाईँको?
बिचरा के भन्ने, न्यु खोज्ने जहिले पनि अब के गरौँ।
ओलीजी, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ओलीजी। अब यहाँको बिचमा म निमन्त्रणा गर्न चाहन्छु नेपाली काङ्ग्रेसका सभापति एवं भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी। देउवाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
अरे के गर्नु, के भन्यो यार, के भन्यो? स्वागत भन्नु चियाका विषय न केही
देउवाजी,
के दियो भने भन्नुहोस्।
तपाईँ कमल बजारमा आउनु भएको छ। कमल बजारमा आएर तपाईँलाई कस्तो लागिरहेछ?
काङ्ग्रेसहरू यार स्वागत गरेन यार, के गर्ने? मेयर साहब पनि हाम्रै मान्छे यार, मेरै गुटको मान्छे यार। काङ्ग्रेसको गोड भाले खै त कहाँ देख्दै देख्दैन यार। अरे बाबा ताली हाल्नुहोस् यार, ताली हाल्नुहोस् यार तपाईँ यार। काङ्ग्रेस भए पनि प्रमुख लोभ राख्छ यार।
देउवाजी, अस्ति तपाईँको संसद भवन अगाडि बेसमारी हाँस्नुभयो, किन हाँस्नुभयो बताउनुहोस् त?
के गर्ने?
किन हाँस्नुभयो, किन हाँस्नुभयो?
ऊ खाने र गु खाने सम्झेर,
ऊ खाने भने को, कु खाने भने को?
ऊ खाने भने केपी ओली, गु खाने भने प्रचण्ड। कहिले उता गएको छ, कहिले यता आएको छ, कहिले उता गएको छ। म त सपना जस्तो सम्झेको छु यार, के गर्ने?
देउवाजी, तपाईँ हाँसेपछि मलाई नै हाँसो उठाउ।
राल त आएको छैन मेरो कतै। अस्ति मोदी हामीलाई राल आउने भनेछ, पैसा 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 भने बित्तिकै राल आउँछ भनेको के हो?
देउवाजी,
अति बढी आयो क्या राल?
देउवाजी, आजको दिनमा छ नि, आजको दिनमा रामचन्द्रजीलाई तपाईँले कहिले प्रधानमन्त्री बनाउनु भएन, कहिले पार्टीको सभापति हुन दिनु भएन, तर राष्ट्रपति बनाउनु भयो, किन बनाउनु भयो बताउनुहोस् त?
अब भन्नुहोस्, त्यो 5 वर्ष बुढो मान्छे थर्काइदियो, काम छैन। जहिले पनि न्यु खोजा न्यु खोजा न्यु खोजा यार, कहिले के भनेको छ, कहिले के भनेको छ, थन्के बुढो थन्के, काम छैन। अझ सम्झेर हाँसो लाग्छ त, के गर्ने?
देउवाजी, आजको दिनमा चाहिँ तपाईँलाई धेरै हाँसो उठिराखेको छ।
म
प्रचण्डजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
प्रचण्ड बिच के भन्यो भने कहिले उता गएको छ, कहिले यता गएको छ भन्नु मैले के छैन, जे छ मेरै मान्छे हो, मेरै मान्छे हो। काङ्ग्रेस भन्यो भने हुन्छ प्रचण्डजीलाई, के छैन।
देउवाजी, म आजको दिनमा तपाईँलाई अरू धेरै प्रश्न सोध्न चाहन्छु।
हजुर
तपाईँलाई म प्रश्न सोधौँ?
सोध्नुहोस् न बाबा, के के भन्नुहोस् न।
तपाईँ धेरै ठुलो ठुलो विश्वविद्यालयमा पढेका मान्छेहरू हो
अरे बाबा लन्डन गएर पढायो हो यार, लन्डन गएर पढायो मान्छे, भन्नुहोस् न।
देउवाजी।
अब भन्नुहोस्।
त्यसो हो भने आजको दिनमा कमल बजारमा उपस्थित जनतालाई तपाईँ यो बताउनुहोस्, विश्वमा कतिवटा देश छ?
अरे बाबा लाज हुन्छ क्या मेरो यार, विश्वमा कतिवटा देश होला साँच्चै यार। लन्डन गएर पढायो, पिएचडी गरेर मान्छे हो यार, के भयो के भयो, फुती क्या भयो आयो। विश्वमा एउटा मात्र देश, त्यो नेपाल भन्ने देश, अरू जम्मै विदेश।
देउवाजी, त्यसो भने भन्नुहोस् त, गुरुत्व आकर्षण बलका हिसाबले पाकेको आँप आकाशतिर नगएर जमिनतिर किन खस्छ?
8 क्लास त्यसो नगर्नुहोस् न यार तपाईँ। 8 क्लासको विज्ञानमा छ यार त्यो।
भन्नुहोस् न, के हो, किन खस्छ?
खाने मान्छे घुमिदिएर हुन्छ, कहाँ खान्छ त?
त्यसो भए देउवाजी, आजको दिनमा तपाईँ यो कुरा बताउनुहोस्, विमानभन्दा रकेट चाहिँ किन छिटो कुद्छ त?
के हो विमानभन्दा रकेट किन कुद्छ त यार? जसको पछाडि आगो लाग्यो जो पनि कुदिहाल्छ।
अनि मेरो यहाँ किन फेरि आगो?
अनि यो सब पत्रकारलाई आगो नलागेको के कारण त?
ए पत्रकारलाई आगो, म हिँडेँ।
यसो यसो सोध्नुहोस् न, भन्नुहोस् के
त्यसो भने आजको दिनमा छ नि देउवाजी, तपाईँ यो कुरा बताउनुहोस् नेपाली जनतालाई, तपाईँको अहिलेको घर कहाँ हो?
अहिले घर किन चाहियो भन्नुहोस् न तपाईँ,
अछामका जनताले सोधिरहेका छन्,
भन्नुहोस् न
भन्नुहोस् न, भन्नुहोस्।
अहिलेको मेरो घर काठमाडौँ बुलानी कण्ठ घर,
घन्टाघर,
काठमाडौँ बुलानी कण्ठ घर।
त्योभन्दा पहिला घर,
त्योभन्दा पहिला घर मेरो करेन्ट हरियार करेन्ट,
भन्नुहोस्, त्योभन्दा पहिला घर कहाँ हो?
त्योभन्दा पहिला घर कैलालीको धनगढी घर, त्योभन्दा पहिला घर डडेलधुरा रोखला घर, त्योभन्दा पहिला घर कहाँ हुन आमा पाटे घर।
त्योभन्दा पहिला घर, त्योभन्दा पहिला घर। धन्यवाद। उहाँ हुनुहुन्छ शेरबहादुर देउवाजी, सामना परिवारका क्यारिकेचर प्रस्तुता समर कुमार धामीलाई जोरदार तालीले धन्यवाद व्यक्त गरौँ यो क्यारिकेचर प्रस्तुतिका निम्ति। हामी कार्यक्रमको निरन्तरतामा छौँ।